हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। तो आजको भ्लग डेली लाइफस्टाइल डेली भ्लगको अन्तर्गत के के हुन्छ त्यो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भ्लग हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला, भ्लगको लास्ट तक हेरेर साथ दिनुहोला। भ्लग मनपर्छ, भिडियो मनपर्छ भन्ने तपाईँहरूले साथ र सपोर्टको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। को मौसम यस्तो छ, नाइट एन्ड क्लिन। हिजो दिनभरि पानी पर्यो, राति पानी पर्यो। ल अझै पनि पानी पर्ला जस्तो छ। मौसम चाहिँ शीतल रहेको छ। अब हामीलाई केही दिन तक राहत हुनेछ। ल साथीहरू, फेरि तपाईँहरूलाई एकछिनपछि भेट्नेछु। यहाँ चाहिँ बजे नातिको रोइलो छ, रोइलो।
ठिक छ, ठिक छ, जे जे मन लाग्छ बोल्दै।
ए दाजु, ए दाजु, हेर त एक दिन हिजो उयो कस्तो भएको छ। I I I
के श्रीमतीको भूमिकाको कुरा गर्नुहुन्छ तपाईँ?
दाजु, आ
आफ्नो श्रीमानको भूमिका चाहिँ बिर्सिने।
तेरो बदमास। त्यहाँ कुर्सीमा जा, कुर्सीमा जा। म धम्काउँछु त नमान्ने, धम्काउनै पर्ने। हँ के आ बनाएर राख, म तल गएर आउँछु। 50 हो। के हो यार, स्कुटी पुरा यता राखेको छ नि त, के हो त्यो गाडी निकाल्छ बिहान? स्कुटी यार, एउटा स्कुटी यता छ घरभित्र, अस्ति यता राखेको यता यतै छ, बाइक पल्तिर छ, घरमा खाली खाली छ। यता निकाल्नु सजिलो हुन्छ भनेर यहीँ राखेको, यहीँ राखेर आएछ। गाउँतिर घुम्न जानु पऱ्यो एकछिन पल्तिर। घाम लागेछ, लाग्नु त शीतल त शीतल हुन्छ दिनमा फ्यानमा। पल्तिर तलतिर घर बन्दैछ एउटा, खोइ हेर्न जानु पऱ्यो दिदीहरूको घर कस्तो बन्दैछ हेरेर आउनु पऱ्यो। टाइम पास। यस्तो त पहिलोचोटि देखेँ मैले त। माथिहरू यस्तो स्लोप हाल्ने होला नि त। अच्छा, यो जग्गा अलग्गै हो नि ड्राइभर दिदीको होइन यो अलग हो नि। अब ढलान कति दिनपछि हुन्छ यो? हाम्रो घरमा नि यस्तै पानी परेर कम्ती मसला खाएको होइन र पहिला।
बराबर पानी पनि।
कस्तो डिजाइन बनाएको छन् घर यार, भित्र हेरेको छैन मैले डिजाइन।
हेर्नु हेर्नु हेर्न।
कान्तिको डिजाइन त यस्तै सेम हो, अलग अलग हो? कान्ति यस्तै कि अलग हो? अरे यहाँ अलग बनाएको छ यिनीहरूले कि सेम त्यही हो?
नाइ, कान्तिले कोलिया राखेको छ नि, कोलिया राखेको छैन।
हाँ?
कान्ति कोलिया कोलिया छ।
अच्छा, यो किचन बनाएको छन्, टोयलेट बाथरुम ठ्याक्कै यहाँ घुसेर यता किचन जाने, यता टोयलेट बाथरुम, यता त ठुलै रुम रहेछ। यो हल भइगयो, लिभिङ हल। लिभिङ हलबाट यस्तो गरेर त्यो सिस्टम माथि पनि सेम त्यही पोर्सन होला। यहाँ पनि same living हल रुम, यहाँ घुसेर यता टोयलेट बाथरुम, यता किचन रुम छ। यहाँ त तल किचन, यहाँ रुम ठिक छ।
यो घरबाट यहीँबाट उता जान सकिँदैछ यार। यताको घर गाउँ जस्तै चिसो चिसो मौसम यस्तो छ। के रहेछ फलेको यसमा त चिनेन र, पुरा फलेछ र के हो थाहा भएन मलाई। कोही थाहा भएको मान्छे कमेन्ट गर्नुलाई के हो यो। यस्तो छ यतातिरको गाउँ, हाम्रो घरदेखि यता पश्चिम साइडको हेर्न सक्नुहुन्छ तपाईँहरूले। रुको रुको रुक्नु है, ओ भाइ बहिनी रुक्नु। ए फालिसकेको
ए म त भयो
होइन, हाल्यो होला।
देखेँ म त भर्खर यता सोर्न पर्ला भन्दा भन्दा
घर हेरेर आएको तलतिर साफ पानी सेप्टिङ पानी भरिरहेको छ नि।
मेरो हाम्रो म गएको नि भाइ
अँ अलिअलि छ, फाल्दै फाल्दैछ।
आज
कहिले गर्छ ढलान? ढलान हुन लागिसक्यो यार।
ढलान तल माथि यहाँसँग गर्ने भन्नु आज
कहाँ तल माथि?
यहाँ विनोदको र हाम्रो नै तल के सेफ्टी ढलान
ए त्यो माथि अलिकति ए सेम्टी न माथि माथि तल के
मान्छेलाई त कहिले पो अब
न ढलान गरेर राख्ने होइन ल
ढलान गर्ने हो।
ढलान।
ट्याङ्कीहरू तल सेफ्टी ट्याङ्क त यहाँको भ्याएर बल्ल गर्ने हो।
ए सेप्टिङ गरेर
ढलान गर्ने बनाइसकेको बनाउनु त।
त्यही त रहेछ रहेछ। अब ढलान गर्नु तयार छ। के भनेछ बहिनीले?
ल
मेरो बनाइदिएको टाउको खुट्टा।
तिम्रो राखिदिएको पैसा 5 रुपियाँ पुगेको छैन अझै।
तिम्रो नाम के हो? निकिसा आले मगर। अच्छा, तिम्रो घर कहाँ हो? कहाँनिर ठ्याक्कै घर? यता हातले सिकाउने, यता यता कता? उता हो बुद्ध चोक त यो हो।
नानी यसो गर, उता हो भन।
यसो न एउटा बुद्ध चोक भनेर यो हो। घर कहाँनिर तिम्रो? को छोरी हो?
है,
बुवा नाम के हो?
5 रुपियाँ पुगेन नानी,
बुवा नाम के हो? बाबाको नाम के हो? मदन आले मगर।
5 रुपियाँ पुगेन।
अच्छा, 5 रुपियाँ पुगेन, अब यहीँ बस्ने। अब
सकिन 5 रुपियाँ
अहिले आउने पछि ल्याइदिए हुन्छ मम्मी शाममा
सकिने होइन, जाऊ
छ। पछाडि हातमा समातेछ र 50 रुपियाँ त।
5 रुपियाँ ल्याइदेऊ है अहिले।
मौसम चाहिँ घाम नलाग्ला छ अहिले फेरि। बजे नाति घुम्न निस्क्यो, म पनि निस्केको। अब विनोद गर्दै जान्छु। के गरेछ? जोत बोट हुँदैछ, जोत खन। यहाँ के गर्दैछ? जोत खन खन हुँदैछ, जोत खन। पर गयो विनोद, विनोद खै? हिजो बिहा रुपियाँ जाने बेला एकपल्ट मलाई कन्ट्याक्ट गर्नु भनेको त रुपियाँ।
तपाईँलाई कुन हालतमा कति फर्केर आउने जस्तो भएको थियो मलाई।
अरे दबाई लिन्थ्यो कि
पैसामा आएर पैसा केही पनि ऊ निस्किँदैन भन्ने जस्तो भएको थियो। पछि लोन निकालेर
के गर, के भएर त्यहाँ रुपियाँ के भएर
लाइनमा गेटसम्म विनोद बाइक फर्काइ हिँडेन गाडी।
न आज सामान लिनु दिएछ र फेरि
सामान लिन मैले सामान
किन फेरि लाइन हुन्छ त्यस्तो रूप भन्सारमा?
हिजो हो कि के हो
अलिअलि त सामान लिनु दियो होला नि अलिअलि त।
सामानको मलाई मतलबै छैन। मलाई आफ्नो पैसा निकाल्नु, पैसा निकाल।
पैसा बजे नातिनी घुमेर आइगयो भयो।
के खायो? दाल भात खायो कि के खायो?
आज त बिहान बिहान जाउलो खाएर आएको थियो, जाउलो।
च्याउले पकाइदिएको।
हामीले अहिले के खाने हो?
भातै छ यार अहिले।
जग्गा जोताइ हुँदैछ, जोताइ। यहाँ पनि सेफ्टी ट्याङ्की ढलाइ, तल पनि सेफ्टी ट्याङ्की ढलाइ। पानी छ यहाँ त। कहिले ढलाइ गर्ने यहाँ तल माथि? अरे यार, है ल्याउनु एक सिजन दियो हाम्रो घरमा के, अलिकति सिमेन्ट काट्नु पर्ने छ कि। है।
यो सिमेन्ट काट्दैन, सबै काट्नु।
मसी छ, चक्का मसी छ,
त्यो सिमेन्ट कहाँ काट्छ?
चक्का मसी छ के, चक्का।
च्याप्पो भए पनि काट्दैन।
हँ गयो कन्जर्भेन्सी गाडी
बिरामी भयो भने बिरामी भयो नि त यहाँ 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 गएर रुने होइन कि मात्रै गर्छ अलिअलि। मान्छेलाई त आनन्द अस्ति त 4 दिन ज्वरो आउँदा नि रातभरि उसलाई आज अलिक भोक लागेको
मुखमा नि छ क्या, मुख चलाइरह, मुख चलाइरह।
अघि नै ऊ जाउलो खाएर लगेको लगभग।
पोक गरे। तिम्रो अस्ति आएको हो? खै देखेर कति रुपियाँको?
क्या 20, 30, 50, 60, 80।
म त हामी त धेरै 80 खान सक्दैनौँ, हामी त गरिब मान्छे। खै यो वाला
कस्तो होला यो होला यो
उतिवाला कति हो?
कुन
यो के हो यो?
कुल्फी
त्यो कतिको?
30को एउटा,
यो
यो 80को।
निसो राम्रो हुन्न कि यहाँ। तिमीलाई फाइदा केमा हुन्छ? एमा हुन्छ, एमा हुन्छ।
सबैमा फाइदा आउँला त।
हो, तिमीलाई जिउन फाइदा हुन्छ त्यही खान्छु।
फाइदा भनेको अब धेरै पैसा यसमै देखिन्छ, त्यही हो।
अँ
टचको आइसक्रिम किन्नु न दुईटा।
10को दुईवटा।
एउटा आइसक्रिम खाइदिउँ भनेको। यही खाम यार, यही खाम यार। होइन पैसा दिएर केटा मलाई। मौसम त आइसक्रिम खाने जस्तो छैन, त्यो नि खा। तिमीले बजाइहाल्यौ प्वाक प्वाक गरेर, तिमीले बजाइहाल्यौ प्वाक प्वाक गरेर।
मौसम त थिएन, तर पनि अब बिहान आउँदा ठिक भयो, फेरि 20को बिहान आउँदा ठिकै थियो, पछि फेरि बिचमा ल्याङल्याङ गऱ्यो फेरि मौसमले, पानी आइदियो।
कतिको त्यो ल्याङ ल्याङ गरेर मौसमले ल्याङ ल्याङ गर्छ है।
पानी आइदियो बिचमा।
20 हो नि, म 30 दिइरहेको छु यार।
बिचमा।
यही खाने सिम्पल आइसक्रिम यहाँ बजाउने गएको थियो, तिमी खाएनौ? बाबालाई भन्नु। सब्जी बारीको बोरी पनि क्लियर भयो यार। बोरी एक सिजन मात्रै रहेछ यार। पहिला पहिला बोरी चाहिँ यस्तो लामो लहरापुरी ऊ हुन्थ्यो, यो चाहिँ एकपालि फरेर खतम लाइफ टाइम यसको। साग चाहिँ जति खाए पनि भयो। यो केसको लट्टे साग हो। लिची राख्दै रहेछ, लिची लगिदिनु पऱ्यो घरतिर। काँक्रा फल्न लाग्यो यार, दुई तिनवटा काँक्रा फल्यो।
बाँचुन्जेली तिमीलाई नै हेर्ने मन छ। अन्तिम सास तिम्रै काखमा फेर्ने मन छ।